रामेछापको दोरम्बा सैलुङ गाउँपालिका 1 डडुवामा पहिरो पीडित थामी समुदायलाई आवास निर्माणको लागि नेकपा एमाले रामेछापले 80 बण्डल जस्ता प्रदान गरेको छ। नेकपा एमाले बागमती प्रदेश कमिटी सदस्य समाजसेवी रत्नप्रसाद गौतमले प्रदान गर्नुभएको 8 लाख रुपियाँबाट पहिरो पीडितलाई सहयोग गरिएको हो। जस्ता पाता नेकपा एमाले बागमती प्रदेश कमिटी सल्लाहकार सदस्य टंकप्रसाद चौलागाईले वडाध्यक्ष प्रेम कुमार लामालाई पहिरो पीडितको उपस्थितिमा हस्तान्तरण गर्नुभएको छ। नेकपा एमालेका नेताहरूका साथै विभिन्न राजनीतिक दलका प्रतिनिधि तथा वडाका जनप्रतिनिधि समेत कार्यक्रममा उपस्थित हुनुहुन्थ्यो। पार्टीको तर्फबाट पीडामा मलम लगाउन सहयोग गरिएको चौलागाईले बताउनुभयो।
कम्तीमा डडुवाको यो विशेष त थामी बस्ती र अन्य घरहरू पनि जो नोक्सानी भयो, हामीले हाम्रो तर्फबाट खेर जाने सामानहरू र प्रयोगमा नआउने सामानहरू सहयोग गर्नुभन्दा पनि तपाईँहरूले प्रयोग गर्न पाउने गरी र तपाईँहरूको जो घर बस्न नहुने स्थितिमा छेदविच्छेद भएको छ, तपाईँहरूलाई अस्थायी रूपमा जस्ता र लोकल काठहरू सहित यहाँको मेटेरियलहरू प्रयोग गरेर तपाईँहरूलाई जति घर क्षति भएको छ त्यति घर चाहिँ निर्माण गरेर तपाईँहरूलाई बस्न योग्य बनाउने गरी अगाडि बढ्नुपर्छ भनेर सल्लाह गऱ्यौँ। र केही दिन अगाडि हामीले नै पहल प्रयत्न गरेर गैर सरकारी संस्था रामेछापको तर्फबाट तपाईँहरूलाई 54 बन्डल जस्ता हस्तान्तरण भइसकेको छ। र आज हामीले नेकपा एमालेको बागमती प्रदेश कमिटी सदस्य एवं यसै भूगोल वडा नम्बर 6 निवासी रत्नप्रसाद गौतम र उहाँहरूले भनिसके पछाडि उहाँ र मैले पहल गरेर हाम्रो तर्फबाट तपाईँ डडुवावासीलाई घर बनाउन सपोर्ट होस् भन्ने उद्देश्यसहित 80 बन्डेल हुलासको जस्ता पाता तपाईँहरूलाई वडाध्यक्षको रोबरमा वडाध्यक्षलाई हस्तान्तरण गर्ने गरी जस्ता हाम्रो अस्ति आइपुग्यो र आज यहाँ उपस्थित भएका छौँ।
एमाले नेता रत्नप्रसाद गौतमले जिल्लाका विपदमा परेकालाई यसअघि पनि लगातार ठूलो सहयोग गर्दै आउनुभएको छ। डडुवाको सल्लेटार, मजुवा, पाखाटोल लगायतको क्षेत्रमा गत भदौ 8 गतेको वर्षाले 27 घर थामी समुदायको घर बस्नै नहुने गरी क्षति पुर्याएको छ। पहिरोको कारण 43 घर बढी प्रभावित भएका छन्। पहिरोले घरमा क्षति पुगेपछि सीमान्तकृत थामी समुदाय सामूहिक रूपमा टेन्ट र त्रिपाल मुनि बस्दै आएका छन्। यसअघि पनि पीडित परिवारलाई गैर सरकारी संस्था महासंघ नेपाल रामेछापले विभिन्न नागरिक संस्थासँग सहकार्य गरी 54 बण्डल जस्तापाता उपलब्ध गराएको थियो। थप 80 बण्डल जस्तापाता पाएपछि प्रभावितलाई अस्थायी आवास बनाउन सहज भएको छ।